Hello, good morning everyone. अहिले बिहानको अलमोस्ट लाइक 4:30 बज्न आँट्यो, अनि 5 बज्न आँट्यो, सायद 5 बज्न आँट्यो। अनि म आज जाँदैछु मेरो last ride of 2025। You can see I am doing cold start. अनि अब यहाँदेखि सिधै जान्छु पोखरा, अनि पोखरादेखि कहाँ हुन्छ हेरौँ। यो एउटा ट्रेकिङ हो, bike ride plus trek हो। So you will get to know ahead in this video. So again, welcome to Aarush Unscripted. Welcome to last ride of 2025. Okay, see you in road. ल, मुगलिङमा आइयो, अनि अब मुगलिङमा यहाँ चिया नास्ताहरू खाएँ, अनि त्यसपछि अब यहाँदेखि पोखरा जाने, पोखरादेखि जाने, पोखरामा लन्च गर्ने, अनि त्यहाँदेखि धामपुस जाने। धामपुसमा आज मैले होटल बुक गरेर कल गरेर अनि आज त्यहाँ बस्ने नि, भोलिदेखि ट्रेक स्टार्ट गर्ने। हालतहरू, ए मेरो बाइकको हालतहरू, यो हाई फेन्डरले गरेर पुरै हिलो हिलो भइसकेको रहेछ है। यहाँ माथिसम्म आएको छ हिलो हिलो। अब धन्न यहाँ तपाईँको यो ए अब धन्न यहाँदेखि बाटो राम्रो छ, अनि मस्तले सरर जाने। अब त्यही हो, सी you in road.
ल अब मुगलिङदेखि निस्कियो, केही छुटेको त छैन नि, यो सबै छ, मोबाइल छ, सबै छ, सबै छ। अब यहाँदेखि बाटो राम्रो भयो। मुगलिङको बाटो लास्टै त्यो अलि हिलो हिलो भएर होला सबै फोहोर न फोहोर भयो मेरो सबै कपडाहरू पनि, बाइकहरू पनि। अब यहाँदेखि त दामी छ बाटो, यहाँदेखि त यसरी उडाउँदै जाने, यसरी उडाउँदै जाने यहाँदेखि त। अनि आजको टार्गेट भनेको as I already told you, Dhampus जाने, धामपुसमा स्टे गर्ने आजको। So let's go to Dhampus. No, first Pokhara, then have lunch, then Dhampus. Okay. When you have Triumph Scrambler 400X, you don't wait, you just overtake. Here comes the four-lane highway. Four-lane highway. ल यहाँ एकछिन रोकेर कस्तो दामी अनरियल हिमाल देखेर चाहिँ, इभन this wide पर्सपेक्टिभले केही देखेको छैन होला, तर दामी हिमाल देखिरहेछ। म एउटा मोबाइलले खिचेर पनि हालिदिन्छु। कस्तो दामी क्या, अनरियल। भर्खर अघिदेखि म सोचिरहेको थिएँ आज हिमाल हेर्न पाइँदैन भनेर, किनकि हुस्सी लागिरहेको थियो होइन। अनि ठिक्क घाम लागेछ, घाम लाग्ने बित्तिकै हिमाल अगाडि। यस्तो एकछिन त I can't explain the feelings, I can't. अब यहाँदेखि पोखरा पुग्न पनि लगभग 18-19 किलोमिटर जति छ। It means like within half hour पुगिन्छ, मजाले पुगिन्छ हाफ आवरमा हिमाल। यतातिर पनि अर्को पनि आइदियो, तर धेरै अहिले स्नो नपरेर होला त्यति सेतो सेतो छैन तर दामी देखिरहेछ। ल पोखरा पनि आइयो गाइस, पोखरा पुग्यो। पोखरा पुग्नुभन्दा अगाडि यस्तो अफरोडले स्वागत गर्छ अनि त्यसपछि एउटा ब्रिजले। ल औ पुग्यो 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 पोखरा। फर्स्ट टाइम आउँदाखेरि बसले यहाँनिर ओह्रालिदिएको थियो मलाई। Welcome to Pokhara guys, हामीहरू पोखरा आइपुग्यौँ। This is Prithvi Chowk. अब लेक साइड जाने, मजाले खानासाना खाने, अनि ट्रेकिङ स्टिक बिर्सेको छ त्यो किन्ने, अनि के हुन्छ म पुगेर अपडेट गर्छु। ए स्ट्रिट फेस्टिभल हुन्छ पोखरामा हरेक वर्ष क्रिसमसदेखि लिएर न्यु इयरसम्म, and it's very nice. Last year पनि म आएको थिएँ। लास्ट इयर चाहिँ म न्यु इयरकै 31 डिसेम्बरमा आएको थिएँ। अहिले त कति 27 डिसेम्बरमै आइपुगेँ, किनकि यहाँदेखि म जान्छु मार्दी हिमाल ट्रेक, अनि त्यही भएर यहाँ अब खाना खान मात्रै आएको, अनि खाना खाएर धामपुसको लागि निस्किन यहाँदेखि कहीँ।
ल गाइज, अब बल्ल खाना खाइयो। एक्चुली म पोखरा आइपुगेँ 11:45मा, अलमोस्ट लाइक 6 आवर्सको राइडमा। मुगलिङ, काठमाडौँदेखि मुगलिङसम्मको बाटो ठिक ठिकै थियो भनौँ, अलि हिलो हिलो खाले थियो, मतलब त्यो वेट बाटो थियो, त्यसले गर्दा लास्टै अलिकति अप्ठ्यारो पनि भएको थियो। अप्ठ्यारो भन्नाले सबै फोहोरहरू भयो कपडाहरू। अनि त्यसपछि मुगलिङदेखि त you know the road, अनि लास्टै भोक लागेको थियो, आएँ खानासाना खाएको थिएँ। अनि भिडियो चाहिँ अहिले बनाउनु याद आयो। टक्कै यहाँ लेक साइडको छेउमा छु म, ए लेक भ्यू। अनि अब यहाँ एकछिन घामसाम तापेर अनि धामपुसतिर लाग्ने, तर त्योभन्दा अगाडि ट्रेकिङ स्टिक बिर्सेको छु, त्यो किन्न जानुपर्छ। अनि त्यसपछि के हुन्छ I will let you know. See you in the road. हेम्चाको highway जान, हेम्चाको हाइवे पनि you know very good छ। अनि अरू के भन्नु, अनि भोलि ट्रेकमा जाने ल, सी यू.
यो पोखरामा ट्रेकिङ स्टिक के साह्रो महँगो हो, वा ठमेलमा 500 रुपियाँमा पाउने स्टिक यहाँनिर 1400 1500 भन्यो यार। आम्मा म खोज्दा खोज्दा बल्ल बल्ल एउटा ठाउँमा चाहिँ 1000को दुइटा पाएँ, ए 1100को दुइटा पाएँ। अनि यो यहाँ रेन्ट पनि लिन मिल्ने रहेछ 50 रुपियाँ प्रतिदिनको। तर होस्, त्यो रेन्टमा लिनुभन्दा बरु किनेकै राम्रो, आफ्नो आफ्नो जसरी पनि सामान युज गर्न पाइयो। रेन्टमा लग्यो भने त भाँचिन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने डर हुन्छ, त्यही भएर। Okay, so let's go to Dhampus now. Baglung जाने बाटो यहाँ छ, घान्द्रुक जाने बागलुङ जाने, हामीहरू चाहिँ यहाँ सिधै जाने हो। धामपुसको बाटो यो हो। So let's go to Dhampus. Off road has been started later.
ल मजाको अफरोडिङ पछि हामी पुग्यौँ धामपुस। Welcome to Dhampus. कस्तो राम्रो गाउँ छ। ओ धामपुसको प्रहरी चौकी, केही भयो भने त्यसमा कन्ट्याक्ट गर्नुपर्छ। हाम्रो होटल अझै 200 मिटर अगाडि छ, 300 मिटर सरी। ओके, हाम्रो होटल अझै माथि छ क्या, हामी टपको मान्छे, त्यही भएर टपमा लिएको क्या होटल। यस, सो फाइनली ल म अहिले धामपुसमा आइपुगिसकेको छु होइन। अनि ए यो भयो धामपुस DHHAR भन्ने चाहिँ धामपुस होटल एन्ड होम भन्ने के छ नाम, मलाई एक्ज्याक्टली थाहा भएन, मैले भन्छु। अनि यहाँनिर म कति काठमाडौँबाट अलमोस्ट लाइक 5:30 बजे हिँडेर पोखरामा खानावाना खाएर 1-1.5 घन्टा त्यहाँ रेस्ट गरेर अनि यहाँ आएको। दामी रहेछ ठाउँ। त्यहाँनिर हिमाल दामी देखिरहेछ, तर बादलले गरेर छोपिरहेछ। मेरो चस्मा छ यहाँ, फुलहरू दामी दामी रोप्नु भएको रहेछ दाइहरूले। हो, यस्तो टाइपको होटलहरू चाहिँ दामी हुन्छ क्या। मान्छेहरू प्लास्टर गरेको भन्दा यस्तो ढुङ्गा छेपेको होटलहरू चाहिँ दामी हुन्छ। ए the view माथि छ, हिमालहरू देखिरहेछ तर बादलले छोपिरहेछ।
ल डे 1 धामपुसको डिनर। अब खानासाना खाने, लास्टै चिसो छ, खानासाना खाएर रुममा जाने, ब्ल्याङ्केटभित्र छिर्ने, सुत्ने। ल see you in day 2। अब
ल बिहान बिहान दामी सनराइज भइरहेछ है।
Good morning everyone, welcome to day 2 and welcome to Aarush Unscripted. Day 2 of Mardi Himal Trek and also the last ride of 2025. अनि मजाले सनराइज हेरेर है, पछाडि ठ्याक्क सन निस्किरहेछ, अनि यता ठ्याक्क हिमाल माछापुच्छ्रे हिमालहरू छ। अनि आजको ब्रेकफास्ट भनेकै यहाँ चाहिँ कोदोको रोटी अनि अन्डा अनि यो अनि एउटा ब्ल्याक टी। अब यो खाएर अनि निस्किने सिधै। आजको रेस्ट क्याम्प भन्छ होला, आजको डेस्टिनेसन हेरौँ कहाँ हुन्छ। बिस्तारै बिस्तारै अनि फर्स्ट डे हो, धेरै पुस गर्नु हुँदैन, अनि त्यही भएर I will enjoy my breakfast, you will enjoy my vlog. कोदोको रोटी दामी हो।
ल अब हामी यहाँ धामपुसको धारदेखि निस्क्यौँ। अब आजको डेस्टिनेसन भनेको कहाँ हुन्छ भनेपछि हेरौँ, रेस्ट क्याम्पसम्म पुग्ने छ। अब यहाँ कति बजे निस्किने भनेको, कति बजिसक्यो, हामीहरू 8 बजे निस्किने भनेको 9:15 यहीँ भइसक्यो। अब हेरौँ आज कहाँसम्म पुग्छौँ। सबभन्दा पहिला त यहाँदेखि जाने भनेको अस्ट्रेलियन बेस क्याम्प हो। अस्ट्रेलियन बेस क्याम्प पुग्ने, त्यहाँ एकछिन रेस्ट गर्ने, चिया सिया खाने, फोटोसोटो खिच्ने, अनि त्यहाँदेखि अनि जाने माथितिर। Okay, see you.
ल अस्ट्रेलियन बेस क्याम्प जाने बाटो यही हो सिधै होइन। पुरै सिँढी सिँढी छ है, हेरिहालौँ, पुरै सिँढी सिँढी छ। अब सिँढी सिँढी चढी चढी कहाँ कहाँ पुगिन्छ। थाक्यो गाइस, एन्टी लाइटले गरेर मेरो अनुहार कालो आएको होला, don't mind होइन। ल गाइस जङ्गल जङ्गलमा आयो, सिँढी चढ्दै चढ्दै जाँदा कोही छैन त्यहाँ, मान्छेको नाममा चराचुरुङ्गीहरू मात्रै कराइरहेछ। तर अब हिजोको समरी भन्नुपर्दाखेरि हिजो हामीहरू काठमाडौँबाट धामपुस आइपुग्यौँ। धामपुसमा धार भन्ने होटलमा बस्यौँ, दामी थियो। अनि बिहान खाजा खाएर 7-8 बजे निस्किने भनेको, ए अहिले 9:15 भइसक्यो। भ्यू थाकेर आइसकेँ। हिँडेको 10-15 मिनटमै पिस खोज्न आएको मान्छे रेस्ट इन पिस नभइदियोस् है। हल्का बस्ने ठाउँ छ, एकछिन रेस्ट गर्नु पर्यो। पुरै सिँढी चढेर आयो। अब चाहिँ अलिकति राम्रो बाटो जस्तै छ। अब हेरौँ, वाच टिल the and. थाकेको आयो यहाँ तलबाट चढेर आएको। फु लास्टै उकालो रहेछ, पसिना होइन तेल निस्किसक्यो। यो पसिनालाई यस्तो कम्पाइल गरेर बाइकमा हाल्यो भने बाइक चल्छ। के साह्रो अझै माथि चढ्नु परेको। यहाँ मान्छे पसिनै पसिना भइसक्यो, उकालो खत्तम हुने नामै लिँदैन। ए पुरै उकालै छ। जङ्गल जङ्गल पत्ता छ। हे कस्तो दामी भ्यू त यहाँ, जङ्गलै जङ्गल छ। अनि जङ्गलदेखि निस्किएरै यहाँ घरमाथि पहाड हिमाल। ल फाइनली धामपुसदेखि ठ्याक्क 1 घन्टा हिँडेर धामपुसदेखि ठ्याक्कै 1 घन्टा हिँडेर पुग्यो अस्ट्रेलियन क्याम्प। अस्ट्रेलियन धामपुसदेखि। हेलो, ल यहाँ आइसक्यो अस्ट्रेलियन बेस क्याम्प, ए अस्ट्रेलियन क्याम्प। ए यस्तो छ यहाँनिर। ल अब एकछिन यहाँनिर यसो रेस्ट गऱ्यौँ। अब जाँदैछौँ देउरालीतर्फ। सो let's see के हुन्छ, थाकिन्छ कि के हो। यहाँदेखि म्यापले त 1 घन्टा देखाउँदैछ, 1 घन्टा 3 मिनट। अब कति चाहिँ टाइम लाग्ने रहेछ हिँडेर, I will let you know. 10:33 भयो, अलमोस्ट लाइक हामी 15 मिनट जति रेस्ट गऱ्यौँ।
अब ब्याक टु ट्रेक। ल गाइस, पोथाना पुग्यो। Welcome to Pothana. ल हामी अब यहाँ पोथानाभन्दा अगाडिको चेकपोस्टमा पुग्यौँ। अब यहाँदेखि यहाँ चेकपोस्टमा नामसाम लेखाउनु पर्ने रहेछ। अब यहाँदेखि हामी देउरालीतर्फ लागौँ। अब लान्द्रुक जानेहरू यहाँदेखि लान्द्रुक जान्छ, अनि फरेस्ट क्याम्प यहाँदेखि जान्छ। हामीलाई जानुपर्ने छ यहाँ फरेस्ट क्याम्प, लान्द्रुक यहाँदेखि फरेस्ट क्याम्प यहाँदेखि। आया जङ्गलै जङ्गल, बाटो खतमै हुँदैन। फाइनली लन्च गर्ने ठाउँ आयो। म अलमोस्ट लाइक कति 10:15 बजे अस्ट्रेलियन बेस क्याम्पबाट हिँडेको, 1 बजे यहाँ आइपुगेँ। एन्टीलाइटले गर्दा केही देखाएको छैन। हालतहरू खराब भइसकेछ। ल यहाँ हामी आइपुग्यौँ hotel green view lovely hill point गौडामा। हामीले ल यहाँ लभली हिल्सदेखि अब मैले खानसाना खाएँ, अब जान आँटेको। एन्टीलाइट पढेर केही पनि छैन। अब यहाँदेखि अझै 3.5-4 घन्टा जति हिँड्नुपर्छ रेस्ट क्याम्प पुग्नलाई। अब फर्स्ट त्यो फर्स्ट प्रायोरिटी भनेको रेस्ट क्याम्प पुग्ने, अब पुगेन भने अनि लास्टमा बस्ने भनेको फरेस्ट क्याम्पमा। एन्टीलाइटले गर्दा अनुहार नै देखेको छैन। आया आया ल गाइस, हिँड्दा हिँड्दा 4 बज्न आँटिसक्यो। यहाँ पुरै पुरै हुसी हुसी लागिसक्यो। अब आज रेस्ट क्याम्प पुग्ने भनेको नपुगेला जस्तै छ, फरेस्ट क्याम्पमै बस्नु पर्ला जस्तै छ। कहाँ हुन्छ let's see. जिन्दगी झन्डो भए फिर भी घमण्ड भए।
छोटे बड़े हो जाओ हैं।
जिधर जिधर बाइक ले जा सकते हैं लेके जाओ, जिधर बाइक नहीं लेके जा सकते छोटा कर दो जेब में डाल के चलो।
ये क्या है?
अलमोस्ट लाइक 4 बजे हामी यो ठाउँमा त पुग्यौँ। अब बन्द छ कि खुल्ला छ थाहा छैन। कस्तो कोहरै कोहरा छ हे, चारो तरफ कोहरा ही कोहरा, ल्यान्ड करा दो कोही। नमस्ते। पुरै हुसी हुसी लागिसकेको छ जङ्गलै जङ्गलमा, लास्टै थाकिसकेको छ। अब रेस्ट क्याम्प पुग्ने भनेको पुगिँदैन जस्तै छ, फरेस्ट क्याम्पमै बस्नु पर्ला जस्तै छ। आया कोहरै कोहरा चारो बजे फरेस्ट क्याम्प पुगे, पुरै हुस्सी नै हुस्सी छ,
ये फॉरेस्ट कैंप है।
पुरै हुस्सी नै। ल गाइज, अब यहाँ फरेस्ट क्याम्प पुग्यो अहिले होइन। अनि पुरा थाक्यो। 5:30 बजे बिहान 9:15मा धामपुसबाट निस्केर यता फरेस्ट क्याम्प आइपुग्यो। जाने भनेको रेस्ट क्याम्प थियौँ, तर एज पर here समितिको ल अनुसार जान मिल्दैन रहेछ। एउटा होटलमा 10 जना मात्र राख्ने नियम पनि छ। अगर 20 जना ग्रुप आउँदैछ भने पनि 10-10 जना मात्रै राखेर दुईवटा होटलमा डिभाइड गर्ने हो। अनि चारोतर्फ कोहरै कोहरा कोहरै कोहरा छ यहाँनिर। अनि यहाँनिर चाहिँ तपाईँको भेज खानाको 1700 पर पर्सन प्याकेजमा, डिनर ब्रेकफास्ट सबै इन्क्लुडेड। अनि चिकनको चाहिँ 2000। ओके, अब म लास्ट थाकेको छ, अब जान्छु, फ्रेस फ्रेस हुन्छ। पुरा दुखिरहेको छ। यहाँ दुईजना साथी बाटोमा भेटेको छ। कुछ बोलना है कि नहीं? कुछ बोलना?
अरे और क्या हाल चाल?
अरे इधर फटी पड़ी है, बोलना है ना मीम।
अरे फटके चार हो गए भाई।
ओके ल, अब म फ्रेस हुन्छु अनि सियो। यहाँको रुम यस्तो हुन्छ। यहाँनिर अट्याच टोइलेट बाथरुमवाला रुम हुँदैन। अनि एउटा रुममा तिनवटा बेड हुन्छ, चाहे तपाईँ एक्लै बस्नु, चाहे तपाईँ ग्रुपमा बस्नु, जति जेमा पनि बस्नु, तिनवटा बेडवाला भएको रुम हो। अनि अट्याच टोइलेट बाथरुम छैन। सबभन्दा झ्याउ लाग्ने ठाउँ त्यो कारण, सबभन्दा झ्याउ लाग्ने कुरा मैले त्यो अट्याच टोइलेट बाथरुम चाहिँ किन छैन क्या। अब यिनीहरूले भन्छ यहाँको समितिको रुल्स अनुसार अट्याच टोइलेट बाथरुम बनाउनु मिल्दैन भन्छ। हो नोज होइन, केही छैन। अब एकछिन नुहाउन जानु छु। अनि नुहाएको 200 रुपियाँ एक्स्ट्रा लिन्छ अरे यिनीहरूले, ग्यासबाट हो, ग्यासबाट जोडेर पानी तताएर निकाल्ने। अब let's अब फ्रेस फ्रेस हुन्छु अनि जान्छु नुहाउन। थाकिसकेँ पुरा, पसिनै पसिना भइसक्यो। ओके ल, welcome to day 3। आज डे 3 हो। फरेस्ट क्याम्पबाट आजको डेस्टिनेसन हो हाई क्याम्प। आज हाई क्याम्पमा पुग्नुपर्छ हामी। अनि हाई क्याम्पमा पुगेपछि त्यहाँदेखि भोलिपल्ट एमबिसी बेस क्याम्पसम्म पुगेर कहाँसम्म सकिन्छ त्यहाँसम्म फर्किने। As our bike is in Dhampus, we cannot go to Siding from low camp. प्रायः जसो सबैजना मान्छेहरू लो क्याम्पबाट सिदिङ झर्छ, which is very easy also. तर मेरो बाइक चाहिँ धामपुसमै भएर धामपुसमै जानुपर्छ मैले। अनि त्यही हो, अब आजको खाना भनेको बादल डाँडातिर हुन्छ होला। Okay, see you guys. ए यस्तो सिँढी चढ्नु परेछ स्टार्टिङमै। ए फरेस्ट क्याम्पदेखि त्यहाँ तलदेखि सिँढी चढ्दै चढ्दै जाँदैछु म। ल फाइनली गाइज हामी रेस्ट क्याम्प पुग्यौँ। ए rest camp 2600 meter above Mardi Himal trek.
देखो नीचे बैठो,
अनि यहाँ अगाडि माछापुच्छ्रे हिमाल छ।
मेरे को उस लाइन के सबसे नीचे वाले लाइन के कोने में रखना 5x में।
त्यति यो नै छैन, हिउँ परेको छैन अहिले।
यहाँ हिजो बस्ने यहाँ प्लान थियो तर बस्न पाइएन। ए अब यहाँदेखि अझै माथि जानुपर्ने त 2600 भनेपछि अलमोस्ट लाइक 1900 मिटर अझै माथि जानुपर्छ। ए ल रेस्ट क्याम्पदेखि अब हामी फेरि लागेको, फेरि जङ्गलै जङ्गल बाटो मात्रै छ, अझै उकालो चढ्नु पर्ने।
कैसे भाग के भाई, देखा देखा देखा, एक जगह भाई, एक देखो, एक जीना उसको कितना घुटना मोड़ना पड़ रहा है।
थकिसक्यो उकालो चढ्दा चढ्दा। ल फाइनली आइपुग्यौँ लो क्याम्प। अब यहाँ खानासाना खाने अनि खानासाना खाएर निस्किने। हामी यहाँ अहिले लो क्याम्पमा छु। अघिसम्म घाम लागिरहेको थियो, अहिले बादलले हुस्सी लागेर सबै यो छोपिदिरहेछ है। हामीहरू यहाँ 12 बजे पुगेको, अहिले अलमोस्ट 1 बज्न आँट्यो खाना पाक्नलाई। अनि अहिले पुरै हुस्सी नै हुस्सी लागिरहेछ, पुरै तलदेखि आएर पुरै हिमाल नै छोपिदिएको छ। अघि कस्तो दामी हिमाल देखिरहेको थियो। ल अब खाना खान जानु पर्यो, हात धोइसक्यो, अब खाना खान जान्छु। ल अब हामीले यहाँ लो क्याम्प आएको 12 बजे हो, 9:15 फरेस्ट क्याम्पबाट हिँडेर 12 बजे लो क्याम्पमा आएर खानासाना खाएर अब निस्किने बेला भयो। अब यहाँनिर खानाको चाहिँ भेज खानाको एकजनाको 680 लियो। अब अहिले 1:40 हुँदैछ, अब 1:40 हुँदैछ। अब यहाँदेखि अब बादल डाँडा हुँदै हाई क्याम्पमा जाने आजको डेस्टिनेसन। अघि एकैछिनमा बादलले छोपिदिने, एकैछिनमा हुसी लाग्दिने, एकैछिनमा घाम लाग्ने भइरहेछ यतातिर। Weather is unpredictable. अब यहाँदेखि म निस्किन आँटेको बादल डाँडातर्फ। Okay, way to high camp. अब हाई क्याम्प जाँदैछौँ बादल डाँडा हुँदै। Mardi Himal high camp route. यो सिँढीले चाहिँ मार्ने भयो कुन दिन हामी, मलाई सिँढी नै सिँढी। फेरि हुसी आइरहेछ। बल्ल हिँड्दा हिँड्दा बादल डाँडाको स्टार्टिङ पोइन्ट आइपुग्यो। ऊ बादल डाँडा त्यहाँ छ, अनि ऊ त्यहाँ हाई क्याम्प, अनि यहाँ चाहिँ मार्दी। सबै बादलले छोपिरहेछ, पुरा हुस्सी हुस्सी लागिरहेछ। बाटोभरि हुस्सी नै हुस्सी लागिरहेछ। ल गाइस, हामीहरू बल्ल बल्ल बादल डाँडा पुगे। बादल डाँडामा हुस्सीहरू चाहिँ छ धेरै। Welcome to बादल डाँडा। हुस्सी हुस्सी छ।
लास्टै गाह्रो रहेछ। ल अहिले हामी यति माथि आइपुगिसकेको छौँ, अलमोस्ट लाइक 3400तिर। म माथि बादल कि बादल माथि म केही फरक नै थाहा छैन। पछाडि हिमालहरू पनि दामी छ, तर बादलले ढाकिरहेको छ। पुरा हुस्सी हुस्सी भइसकेको छ, केही देखेको छैन अगाडि। उफ, जङ्गल जङ्गल छ, हुस्सी हुस्सी। अब कति टाइम छ अब?
कहाँ जाने?
हाई क्याम्प एक घन्टा चाहिँ
एक घन्टा। कहाँ गएको?
हामीहरू फरेस्ट क्याम्पबाट।
बल्ल।
हेलो हेलो, अब ऊ त्यहाँ माथि उकालो चढ्नु पर्ने छ। या
इस साइड से आना।
आयो।
कितना ऊपर है भाई? I hope I make it out of here. वहां से ये सीन मतलब रूट सीन ही है ना?
ल गाइस, हामीहरू दामी फोटोहरूमा हेरेको ठाउँ आइपुग्यो। फोटो भिडियोमा हेरेको ठाउँ। यहाँदेखि भ्यू कस्तो दामी देखिरहेछ।
ल फाइनली हामी पुग्यौँ हाई क्याम्प। 9:15मा हिँडेको, 6 बजे हाई क्याम्प पुग्यौँ। हामी बिहान 9:15मा हिँडेको मान्छे 6 बजे हाई क्याम्प पुग्यौँ। The view. Good morning everyone, आज डे 4। ए अब अहिले कति बजे एकैछिन हेरेर भन्नु, 3:30 बज्यो। अब 3:30 बजे हामीहरू यहाँ हाई क्याम्पमा छौँ। अब हाई क्याम्पबाट निस्किन आँटेको मार्दी हिमाल बेस क्याम्पतर्फ। बाहिर पुरा जाडो छ, पुरा अँध्यारो छ। Let's see के हुन्छ अगाडि। Okay, see you in road, okay see you in trail or see you in base camp. Hello guys, हामीहरू 3:30 बजे निस्केको, बल्ल बल्ल भ्यू पोइन्ट आइपुग्यौँ। 2 घन्टाको वाकपछि यहाँनिर पुरै अँध्यारो छ है, मैले टर्चले बालिरहेको छु। भ्यू पोइन्ट अब ल गाइस, भ्यू क्याम्प भ्यू पोइन्टमा एउटा कालो चिया।
डाटा चलिरहेछ।
यो रातिको भ्यू है। ल गाइस, बिहानको 6 बजेर समथिङ कति मिनट भयो। हामी उता सनराइज भइरहेछ, यता मजाले हिमाल, सेतो हिमाल देखिरहेछ है। हामीहरू बिहान 3 बजे र 43 मिनटमा हिँडेको, चिया टी पोइन्टमा आएर चिया खायो। अनि यो दामी भ्यू। एक्चुअली यो भ्यू त मैले तिलिचो ट्रेकमा पनि हेरेको। ल गाइस, अहिले म जाँदैछु Mardi Himal base camp. View point कटिसक्यो, sunrise हुन आँटिसक्यो। The view from sunrise as you can see. म छु यहाँ अलमोस्ट 4100 मिटर हाइमाथि। यहाँ मेरो पुरै चारैतर्फ पुरै भ्यू नै भ्यू छ। सनराइज पनि हुन आँटिरहेछ। ल फाइनली बेस क्याम्प पुग्यो। Finally base camp, finally guys, Mardi Himal base camp.
ल गाइस, यहाँ Mardi base camp 4500 meter above the sea level. चारो तरफ हिमाली हिमाल। एउटा कुरा कतिले नोटिस गरेको छ कि छैन हैन, हामीहरू माथि चढ्दाखेरि कुनै पनि ट्रेकिङमा होस्, चाहे एबिसी होस् चाहे मार्दी होस्, अहिले म मार्दीमा छु, चढ्दाखेरि अनुहार कस्तो यस्तो हुन्छ होइन। अनि चढेर फर्किँदाखेरि चाहिँ अर्कै किसिमको खुसी हुन्छ, अर्कै किसिमको एनर्जी हुन्छ क्या, त्यो भन्न सक्दैन। अर्कै किसिमको खुसी र अर्कै किसिमको एनर्जी हुन्छ। चढ्दाखेरि कति गाह्रो लाग्छ त्यही भएर पनि होला। अनि त्यहाँ पुगेपछि त अब डेस्टिनेसन रिच भयो नि त, अनि त्यसको सेटिस्फ्याक्सनले गर्दा पनि यो हुन्छ। हे फाइनली अब हाई क्याम्पलाई बिदा गर्यो, बाई बाई। अब यहाँदेखि कहाँ हुन्छ जाने, अनि त्यहाँ रात बस्ने, अनि भोलिपल्ट Pokhara for new year. Okay, थाक्यो।